नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका पुत्र प्रकाश दाहालको आकस्मिक हृदयघातका कारण मृत्यु भएको अस्पतालले पुष्टि गरेको छ। आज बिहान 5:50 अचेत अवस्थामा दुई सुरक्षाकर्मीले थापाथली स्थित नर्भिक अस्पताल पुर्याउँदा उनको निधन भइसकेको थियो। आफ्नो स्वास्थ्य स्थिति ठिक नभएकै कारण चितवनबाट आफ्ना बुबा प्रचण्डसँग झापाको कार्यक्रम नगई काठमाडौँ फर्किएका प्रकाशलाई बेलुकी 8 बजे आमा सीताले जाउलो खुवाएको जनाइएको छ। राति 10 बजे प्रचण्डसँग कुरा गरेका प्रकाश विगत केही दिनदेखि अस्वस्थ भई एक हप्ता अगाडि नर्भिक अस्पतालमै होल बडी चेकअप समेत गराएका थिए। अस्पतालले दिएको जानकारी अनुसार प्रकाशको निधन अस्पताल पुग्नुभन्दा 3 घण्टा अगाडि नै भएको अनुमान गरिएको छ। प्रकाशको निधनको खबर सुनेर छोरासहित अस्पताल पुगेकी प्रकाशकी जेठी पत्नी सृजना पाठक अचेत भएपछि नर्भिक अस्पतालको आकस्मिक कक्षमा उपचार भइरहेको कुरा अस्पताल सूत्रले जनाएको छ। छोराको मृत्युपछि आमाको स्वास्थ्यमा आकस्मिक समस्या देखिएपछि उपचारका लागि नर्भिकबाट डाक्टरको टोली दाहाल निवास लाजिमपाट गएको स्रोतले जनाएको छ। उता चुनाव प्रचारको लागि कञ्चनपुर पुगेकी पत्नी बिना मगर पनि अस्पताल पुग्दा भावविह्वल भएकी थिइन्। 37 वर्ष अगाडि चितवनमा जन्मिएका प्रकाश सानै उमेरदेखि आफ्नो बुबासँग भूमिगत राजनीतिमा होमिएका थिए। हतियार चलाउने राम्रो सिप भएका प्रचण्ड पुत्र प्रकाश नेकपा माओवादी केन्द्रको पार्टी केन्द्रीय सदस्य तथा पोलिट ब्युरो सदस्य समेत रहेका थिए। अध्यक्ष प्रचण्डका स्वकीय सचिव समेत रहेका प्रकाश मिडिया प्रेमी थिए। प्रकाशको निधनले दाहाल परिवार तथा समग्र माओवादी केन्द्रमा ठूलो शोक परेको छ। यस दुःखद घडीमा हाम्रो तर्फबाट पनि प्रचण्ड पुत्र प्रकाशप्रति भावपूर्ण श्रद्धाञ्जली।
शोकाकुल यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, म सबैलाई एक मिनट कमरेड साकार दाहालको हामी श्रद्धाञ्जलीको निमित्त एक मिनट सबैलाई श्रद्धाञ्जलीको निमित्त अनुरोध गर्न चाहन्छु। धन्यवाद। दायाँबाट निस्किनुहोस्, दायाँबाट निस्किनुहोस्।
डोरी निकाल्दैछु सर। डोरी निकाल्दा यो डोरीको।